बागमती प्रदेशको राजधानी समेत रहेको जिल्ला मकवानपुरको क्षेत्र नम्बर 2 मा यसपटक चार पक्षीय प्रतिस्पर्धा हुँदैछ। 2079को चुनावमा यो क्षेत्रबाट कंग्रेस र माओवादीको गठबन्धन पछ्याउँदै एमालेका युवा उम्मेद्वार महेश बर्तौलाले बाजी मार्नु भएको थियो। उहाँ यस पटक पनि उम्मेद्वार हुनुहुन्छ। बर्तौलालाई कंग्रेसका बुद्ध लामा, नेकपाका लवशेर विष्ट र रासोपाका प्रशान्त उप्रेतीले टक्कर दिँदै हुनुहुन्छ। हेरौं यो क्षेत्रको विगतको परिणाम र आगामी चुनावको आकलन।
एमाले नेता महेश बर्तौला अध्यक्ष केपी शर्मा ओलीसँगको सुमधुर सम्बन्धका कारण पार्टीमा छिटो छिटो माथिल्लो तहमा पुग्ने नेता हुनुहुन्छ। गत चुनाव जितेपछि धेरै पुराना नेतालाई पछि पारेर बर्तौला प्रमुख सचेतक नै बन्नुभयो। मकवानपुर क्षेत्र नम्बर 2 मा गत चुनावमा उहाँको मुख्य प्रतिस्पर्धा कंग्रेस माओवादी एकीकृत समाजवादी गठबन्धनका विरोध खतिवड़ासँग भएको थियो। बर्तौलाले खतिवड़ालाई 4518 मतले हराउनुभयो। यसपटक खतिवड़ा उम्मेद्वार बन्नु भएको छैन, तर प्रतिस्पर्धा भने बहुकोणीयमा बदलिएको छ। 2079को प्रत्यक्षतर्फको परिणाम कस्तो थियो त? महेश कुमार बर्तौला नेकपा एमाले 34,950 विजयी, विरोध खतिवड़ा एकीकृत समाजवादी 30,432, भरत पराजुली रासोपा 12,059, राजन मैनाली राप्रपा 2,196। 2079को समानुपातिक मत विवरण पनि हेरौँ। नेकपा एमाले 28,246, नेपाली कंग्रेस 21,560, नेकपा माओवादी नेकपा एस 15,603, रासोपा 11,297। गत चुनावको मत परिणामपछि अब लागौं अहिलेको मतदाताको विवरणतर्फ। यस क्षेत्रमा कुल मतदाता 1,56,778 रहेका छन्। यसमा पुरुष 82,275 र महिला 74,502 जना रहेका छन्। यस क्षेत्रमा यसपटक 6,141 मतदाता थपिएका छन्। उमेरका आधारमा हेर्दा यस क्षेत्रको चित्र कस्तो देखिन्छ त, त्यो पनि हेरौँ। यहाँ सबैभन्दा धेरै 26 देखि 40 वर्षका 60,130 मतदाता छन्। दोस्रोमा 41 देखि 60 वर्षसम्मका मतदाता 52,022 रहेका छन् भने 60 वर्षभन्दा माथिका मतदाताको संख्या 32,634 रहेका छन्। यस क्षेत्रमा युवा मतदाताको संख्या भने 11,981 मात्र रहेको छ। 2082 फागुन 21 का मुख्य प्रतिस्पर्धी को कस्ता? महेश बर्तौला नेकपा एमाले। एमालेका प्रमुख सचेतक बनिसकेका बर्तौला यस क्षेत्रका स्थापित र जुझारू नेता मानिनुहुन्छ। संचार माध्यमसँग पनि राम्रो सम्बन्ध बनाएका बर्तौला कसैलाई नबिजाउने खालको नेता मानिनुहुन्छ। एमालेको बलियो संगठन तथा गत वर्ष समानुपातिकमा पाएको 28,000 भन्दा बढी मत उहाँको मुख्य पुँजी हो। संसदमा देखाएको सक्रियता र आफ्नो क्षेत्रको विकासमा खेलेको भूमिकाले उहाँलाई बलियो बनाएको छ। तर यसपटक देशव्यापी रूपमा चलिरहेको नयाँको लहर र एमालेमाथि भइरहेको आक्रमण बर्तौलाका लागि पनि मुख्य चुनौती हो। बुद्ध लामा नेपाली कंग्रेस। कंग्रेसको 21,000 भन्दा बढी कोर भोट लामाको मुख्य शक्ति हो। पार्टीको जिल्ला सभापति समेत रहेका लामालाई जातीय फ्याक्टर पनि सहयोगी हुन सक्छ। यो क्षेत्रमा जनजातिको मत पनि उल्लेख्य छ। कंग्रेसले आफ्नो मत सुरक्षित राख्दै अन्य दलको असन्तुष्ट मत मात्र तान्न सक्यो भने लामाले नतिजा पल्ट्याउन सक्नुहुन्छ। तर अर्को दलसँग गठबन्धन नहुँदा र वामपन्थी मत विभाजित नहुनु उहाँका लागि चुनौती हुन सक्छ। Lavsher Bista Nepali communist party. थाहा नगरपालिकाका पूर्व मेयर विष्ट विकासप्रेमी र सफल स्थानीय नेताका रूपमा चिनिनुहुन्छ। माओवादी र एकीकृत समाजवादीको एकतापछि बनेको नेकपाबाट उम्मेद्वार बनेका विष्टका लागि दुवै दलको 15,000 भन्दा बढी समानुपातिक मत मुख्य आधार हो। त्यसबाहेक मेयर हुँदाको व्यक्तिगत छवि र स्थानीय स्तरमा भिजेकाले पनि उहाँलाई मुख्य प्रतिस्पर्धी बनाएको छ। तर संगठनात्मक मत कम हुनु उहाँका लागि मुख्य चुनौती हो। प्रशान्त उप्रेती रासोपा। रासोपाका उम्मेद्वार प्रशान्त उप्रेती युवा हुनुहुन्छ। पुराना दलप्रतिको वितृष्णालाई भोटमा बदल्ने उहाँको रणनीति देखिन्छ। अघिल्लो पटक रासोपाले यहाँ 12,000 भन्दा बढी मत पाएकाले यस पटक थपिने युवा मतदाता र नयाँ लहरले उहाँलाई मजबुत बनाएको छ।
तर पार्टीको कमजोर संगठन र पुराना दलको परम्परागत मत धेरै हुनु उहाँका लागि चुनौती हुन सक्छ। 2082 फागुन 21मा के होला? यस क्षेत्रको चुनावी परिणाम रोचक हुने अनुमान गरिएको छ। गत चुनावको समानुपातिक मतका आधारमा एमालेका महेश बर्तौला सहजै विजयी हुने देखिन्छ, तर अहिले अवस्था बदलिएको छ। उहाँलाई अन्य तिनै दलले कडा टक्कर दिएका छन्। कंग्रेसका लागि यो चुनाव निकै कठिन छ। समानुपातिक मत कम रहेको र नयाँको पक्षमा हावा चलिरहेकाले बुद्ध लामालाई जित हासिल गर्नु सहज छैन। एकपटक नयाँलाई हेर्ने लहर चलिरहेको अवस्थामा रासोपाका युवा उम्मेद्वार प्रशान्त उप्रेती रोजाइमा पर्न सक्नुहुनेछ, तर जित्नका लागि उहाँले पनि पहिलेको मतमा धेरै थप्नु पर्नेछ। नेकपाका लवशेर विष्टलाई पार्टीको समानुपातिक मतले मात्रै जितसम्म पुर्याउन सक्ने छैन। उहाँले व्यक्तिगत रूपमा पनि धेरै मत थप्न सक्नुहुन्छ, तर त्यो पनि जितका लागि पर्याप्त नहुन सक्छ। बर्तौलाको संसदीय अनुभव, लवशेर विष्टको स्थानीय पकड, प्रशान्त उप्रेतीको नयाँ लहर बीच यहाँ त्रिपक्षीय प्रतिस्पर्धा हुने निश्चित छ। यो क्षेत्रमा थपिएका नयाँ मतदाताको संख्या पनि उल्लेख्य छ। राप्रपाको पनि 3000 भन्दा धेरै समानुपातिक मत छ। प्रलोपाका सन्तोष विष्टले नेकपाको केही मत काट्नेछन्। त्यसैले यी फ्याक्टरले पनि चुनावी परिणाम प्रभावित पार्न सक्नेछ।